जय श्रीराम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बरबरे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। धेरै सुस्त छु, समाचारहरूले उदास छु, हजुरहरू पनि उदास हुनुहुन्छ होला। जय नेपाल भन्दै राष्ट्रिय झन्डा त मसँग छैन अहिले। जुन जेनजी भाइ बहिनीहरूले फहराइरहनु भएको छ, आज पनि फहराइरहनु भएको छ, कति दिवंगत हुनुभयो, उहाँहरूको आत्माले शान्ति पाउन् भन्दै म आजको भिडियो सुरु गर्दैछु। सुरु गर्नुको कारण मलाई दुईवटा कुरा भन्न मन लागेको थियो। व्यवस्था चाहिँ नि जुन चाहिँ नि मैले इच्छा गरेको थिएँ व्यवस्था चेन्ज होस्, भगवान्सँग कामना पनि गरेको थिएँ, पशुपतिनाथसँग प्रार्थना गरेको थिएँ, सो चाहिँ नि पुरा होला जस्तो छ। व्यवस्था परिवर्तन भयो अरे, कतिले भन्छन् राजा ल्याउने भनेर। के राजा आउँदैमा हाम्रो देशको सुधार हुन्छ र? यिनीहरूले त चाहिँ नि यस्तो कङ्गाल बनाएर राखेको छ देशलाई, चाहिँ नि देशको चाहिँ तुलना गर्न सकिँदैन। यही व्यवस्था चाहिँ नि एक दुई महिना चलेको खण्डमा तलब पनि खान नसक्ने अवस्थामा पुगिसकेको छ। साइकल चढ्ने हैसियत नभएकाहरू देशका प्रधानमन्त्रीलाई चाहिँ नि हाम्रो देशले चाहिँ साइकल चाहिँ एउटा किनेर दिन सक्ने क्षमता पनि छैन। 3-3 करोडको गाडी चढ्छन्, सानो सानो मतलब महानगर मतलब चाहिँ नि वडा नगरपालिकामा गाडी चढेर घुमाउँछन्। एउटै अफिसमा चाहिँ नि कति गाडीहरू हुन्छ, गाडीहरू चाहिँ नि कुहाएर फाल्छन्। अर्को गाडी किन्यो भने कमिसन पनि आउने, नयाँ गाडी पनि किन्ने। अब यो कुरातिर किन जाउँ? आन्दोलन सफल होस्, अब कामना गरौँ, सफल होला जस्तै छ अहिलेसम्मको समाचार सुनेअनुसारले। किनभने नेताहरूको भागाभाग भइरहेछ, कति नेताहरूको त घर तोडफोड भइ नै सक्यो र उनीहरू चाहिँ भाग्ने तयारीमा छन् भन्ने समाचार सुनिरहेको छु। आन्दोलनमा भाग लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अब के भनौँ, मैले चाहिँ देखेको त्यही हो, राजा आउँदैमा चाहिँ देश सुध्रिन्छ र भनेर। हो, राजा चाहिन्छ हामीलाई, तर चाहिँ नि अभिभावकको रूपमा चाहिन्छ, जुन राष्ट्रपतिको ठाउँमा चाहिन्छ, जापानको जस्तो राजा चाहिन्छ, जुन चाहिँ नि के जुन बेलायतको जस्तो राजा चाहिन्छ, थापना मात्र, खालि सही मात्रै गर्ने। जो चाहिँ नि प्रधानमन्त्री हुन्छ उसैले चाहिँ नि कार्यभार सम्हालेर सबै हेर्ने। प्रधानमन्त्री पनि त्यस्तो होस् कि चाहिँ नि जनताद्वारा चुनिने, त्यहाँको चाहिँ नि सांसदहरूले चुन्ने प्रधानमन्त्री होइन। सांसदहरू त किनबेचमा चाहिँ नि मक्क परेर उनीहरू त बिक्छन्, सबै बिकेर त यस्तो भइरहेछ त। पैसा भयो भने मन्त्री हुन पाइने रहेछ, यस्तो व्यवस्था छ जुन सङ्घीयता खारेज हुनुपर्छ। अहिले जुन राजा चाहिँ नि बन्नलाई चाहिँ तयार भएर बसिरहनु भयो होला ज्ञानेन्द्र सरकार, तर ज्ञानेन्द्र सरकारको पनि छवि राम्रो छैन। हो, उहाँको छोरा नाति हुने सम्भावना देख्छु। अब सम्भावनालाई चाहिँ नि धेरैले योग राखेको छ, ज्योतिषहरूले भन्नुभएको अनुसारले के हुन्छ थाहा छैन। अहिले भर्खरको चाहिँ समाचार सुन्दाखेरि रवि लामिछाने चाहिँ लाई चाहिँ छुट्याइसके अरे, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ अरे भनेर। के रवि लामिछाने आउँदैमा चाहिँ नि हाम्रो देशको अवस्था सुध्रिन्छ? खै त्यो पनि म देख्दिनँ सुध्रिरहला जस्तो त। के बालेन शाहजी आउँदा साथै सुध्रिन्छ? सुध्रिँदैन। अब हामीले धेरै दुःख कष्ट गर्नुपर्छ देशको अवस्था सुधार्नलाई, किन कङ्गाल भएको देशलाई बिस्तारै बिस्तारै म क्यान्सर भएको, क्यान्सर पनि चौथो स्टेजको क्यान्सर भन्नु पऱ्यो, त्यस्तो स्थितिमा देश गएको छ। कसरी अचम्म भयो, भगवान्ले पुकार सुनिदिनु भयो। अब पुनः एकपटक चाहिँ म चाहिँ उहाँहरूको आत्माको लागि प्रार्थना गर्दछु। उहाँहरूको आत्माले चाहिँ जो दिवंगत भएका छन् उहाँहरूको आत्माको लागि चिर शान्तिको लागि कामना गर्दछु। जुन मैले सोचेको थिएँ त्यो पुरा हुँदैछ र भइरहेछ। आज मेरो चाहिँ विचार बनाउँ कि नबनाउँ, भिडियो बनाउँ कि नबनाउँ भन्दा भन्दै पनि दुईवटा कुराको लागि मैले भिडियो बनाउन खोजेँ। अब हजुरहरू समक्ष पुग्छ कि पुग्दैन, हजुरहरूले यो भिडियो हेर्नुहुन्छ कि हेर्नु हुँदैन, अब हेरिदिनु भयो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यही हो। अब जुन जेनजीले राखेको चाहिँ जुन मागहरू छ त्यही माग अनुसारले चाहिँ केही भयो भने विदेशमा बस्नेले पनि भोट हाल्न पाउने व्यवस्था भयो भने राम्रो हुन्छ भन्ने देखेको छु। जुन देशमा चाहिँ देशलाई चाहिँ हाम्रो जनताहरू बेचेर जुन चाहिँ बाहिरबाट ल्याएर जुन डलर ल्याएर चाहिँ जुन देशमा डलर भित्रिरहेछ त्यसबाट चाहिँ चलिरहेको व्यवस्था हो यो। अब मान्छेहरूले चाहिँ घमण्ड गर्नु हुँदैन भनेको त्यही हो। कस्ता कस्ता महारथीहरू त कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे। ओली बा त अब सबैले बा भनेकोले मैले पनि बा भन्न पुगेँ। ओली के देख्नुभयो त के गर्न सक्छन् तिमीहरूले चाहिँ दुई चारजनाले भनेर देख्नुभयो कस्तो स्थिति आयो अहिले, देख्नुभयो नि। निसन्तानको चाहिँ धन प्यारो हुन्छन् भनेर उसलाई त पदै प्यारो रहेछ, पदको लागि चाहिँ गोली हान्ने, राजाले आजसम्म नहानेको गोली चाहिँ त्यत्रो आन्दोलनमा पनि गोली हान्ने आदेश दिएन र खुरुक्क चाहिँ मतलब आफ्नो राजगद्दी छोडेर चाहिँ गए।
देशका दलालहरू यिनीहरू के भन्ने, यिनीहरूलाई के भन्ने, गाली गरेर त चाहिँ आफ्नै मुख खराब गर्नु हो। मैले चाहिँ त्यही हो। अब मन लाग्यो भने म अर्को भिडियो बनाउने छु र हाल्ने छु। चाहिँ नि राजा मात्रै आएर देश सुध्रिँदैन, देशमा चाहिँ नि राम्रो व्यवस्था हुनु पर्यो, संविधानै बदल्नु पर्यो। अब छिमेकीको चाहिँ नि इसारामा बनेको संविधान हामीलाई के काम होइन। उनीहरू आफू आफू मात्रै राम्रो बन्ने, एकचोटि सांसद भयो भने पुस्तैनी पुस्ता भत्ता खाने, के के खाने, त्यस्तो व्यवस्था चाहिएन हामीलाई। जो हामीलाई यस्तो व्यवस्था चाहियो कि गाउँ गाउँमा गएर चाहिँ नि दुर्गम ठाउँमा गएर सुधार गर्ने त्यस्तो व्यवस्था चाहियो र त्यस्तो नेता चाहियो। त्यो बुढापाकाहरू कुनै पनि चाहिएन, बुढापाकाहरू राख्ने, सल्लाहकारमा राख्ने। हामीलाई चाहिँ नि युवाहरू चाहियो, युवाहरू पनि गगन थापा जस्तो चाहिएन, जो चाहिँ नि आफ्नो दुनो सोझ्याउन जे पनि गर्ने त्यस्तो चाहिँ नि युवाहरू पनि चाहिएन। यस्ता युवाहरू चाहिए देशमा चाहिँ नि। जय नेपाल जय पार्टी भन्ने होइन, मैले एउटा भिडियो बनाएको थिएँ, नेपालको झन्डा बोक्ने कि पार्टीको झन्डा बोक्ने भन्ने, जुन चाहिँ नि जनकपुरको बारेमा बनाएको भिडियो हजुरले हेर्न सक्नुहुन्छ। पार्टीको झन्डाभन्दा नेपालको झन्डा प्यारो भन्ने चाहिँ नि एकदमै मलाई खुसी लाग्छ। जय नेपाल भन्नुपर्छ, जय पार्टी भन्ने होइन, जय नेपाल भन्नुपर्छ। अब दुईवटा पार्टी त मलाई लाग्छ चाहिँ नि काङ्ग्रेस र नेपालको चाहिँ, काङ्ग्रेस र एमालेको त चाहिँ नि अब हविगत के हुन्छ, माओवादीको हविगत के हुन्छ, अब आजको अवस्था अहिलेसम्म त चाहिँ नि भागमभाग भइरहेछ, पछि के हुन्छ थाहा छैन। अब फेरि चाहिँ नि मन लाग्यो भने अर्को पनि भिडियो हाल्नेछु, राति नै हाल्नेछु या चाहिँ नि भोलि हाल्नेछु। यदि अहिले यति भन्दै यदि हजुरहरूलाई यो बरबरे बुढोको बरबर राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले कसैको लागि नराम्रो भनिनँ, मैले दुईवटा मात्रै कुरा राखेँ। राजा आउँदैमा देश सुध्रिन्छ कि रवि लामिछाने प्रधानमन्त्री हुँदैमा देश सुध्रिन्छ, त्यो मलाई लाग्दैन। त्यसमा चाहिँ नि विचार गर्नु, युवाहरूले विचार गर्नु, कस्तोलाई चाहिँ राजा बनाउने, कस्तोलाई प्रधानमन्त्री बनाउने। पहिला अन्तरिम सरकारको गठन हुनु पर्यो, त्यसपछि चाहिँ नि चुनाव गराउनु पर्यो। चुनावमा चाहिँ नि मान्छेले चाहिँ नि राम्रोलाई क्या हाम्रोलाई होइन राम्रोलाई छान्नु पर्यो भन्दै म चाहिँ नि यो भिडियो यहीँ टुङ्ग्याउँछु। जय नेपाल।